कस्तो एक्कासी अहिले हावाहुरी एक्कासी पानी आयो गाइज। दिउँसो कस्तो राम्रो घाम लागेको थियो, हेर्नु त कति राम्रो इन्द्रेणी बनेको छ। गुड मर्निङ, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। बहिनीलाई उतै रोकिनु भनेको छु बजार। म चाहिँ अहिले मार्केट जानेछु र आज चाहिँ जिम्मा उहाँ काठमाडौँ जाने रे, त्यही म जिम्मालाई भेटेर अनि म उतैबाट मार्केट जान्छु। भेटेर जिम्मा चाहिँ अब सिधै पुस माघमा आउने रे। अब यो दसैँ तिहार चाहिँ उतै मनाउने जिम्मा चाहिँ अब ठिकै छ। बुढा मान्छे नभएपछि तिहार खल्लो हुन्छ क्या। जिम्मा म पछि ढिला आउने हो भने भेट्ने हुने कि हजुरसँग म अहिले जानु रोकिदिएर हजुर। म पछि आउने जिम्मा, मेरो काम छ उहाँ आज। ल शुभयात्रा, निकेर गएछ ल जिम्मा। उसलाई ऊ दाजु बिउलाई हेर्दैछ। दाजु निकेर गएछ ल, हजुरलाई पछि फोन गरिहाल्नु उहाँ। जिम्मा शुभयात्रा जिम्मा। बहिनी चाहिँ आइसकेको छ। छुट्टी गरेर भयो। गाइज, म चाहिँ अफिस पुगिसकेको छु भनेपछि म चाहिँ अब बचत गरेर अनि म फर्किनेछु। अनि उमा त्यो किस्तामा त 4160 रुपियाँ किस्ता लेखेको छ।
4167 रुपियाँ हो।
हजुर।
4167मा 493 ब्याज जोडेर 4660 लाग्यो।
हजुर।
तपाईँको जम्मा बचत भनेको 105 रुपियाँ बचाउने हो नि त।
म 500 गर्छु सर। म 500 ल सर।
भइहाल्यो। यसरी हुन्छ। यहाँबाट बचेको पैसा भन्छु नि तपाईँले, के फरक पर्छ? तपाईँको लाग्ने भनेको 4765 हो नि त।
हजुर।
तपाईँले मलाई दिनुभयो 5000, होइन?
हजुर।
तपाईँको 23500 जम्मा।
म चाहिँ किस्ता दिएर फर्किसकेको छु। अब चाहिँ हामी जान्छौँ मार्केट। ल पछि लाग्छ फिर्ता। छिमेकी लघु वित्तीय संस्थामा चाहिँ म चाहिँ महिनाको 500 बचत गर्ने गर्छु। किनकि म चाहिँ अब नयाँ घर बनाउने भएकाले चाहिँ म चाहिँ अहिले बचत गर्छु भने चाहिँ भोलि काम लाग्ला भनेर। तर सोचे जति चाहिँ छैन यहाँबाट, त्यो पनि ठिकै छ। अब ऋण मागे बेला ऋण पाइहालेछु, त्यति हो। अब चाहिँ हामी जानेछौँ मार्केट। यहाँ चाहिँ यस्तो यस्तो राखेर छ। हामी चाहिँ हाफ मोमो, दुई हाफ चाउमिन अनि एक हाफ मोमो प्याक गरिदिनु होला है। अब चाहिँ हामी मोमो चाउमिन खानेछौँ। अब चाहिँ हामीले सुप खाएँ। अब चाहिँ हामी भोलि चाहिँ तिज भएकाले चाहिँ म चाहिँ अलि सामान किन्नुपर्ने छ मलाई। मेरो अफिसको त बचत पनि भइसकेको छ, नास्ता पनि खाइसकेका छौँ। अब चाहिँ कता सामान किनेर अनि हामी जानेछौँ घर। फलफुल पनि किन्नुपर्ने छ मैले त। हेर्नुहोस्, भोलि तिज हो, तिजको हामी मान्छे कति छ तपाईँलाई म देखाउँछु। यो गार्मेन्ट कहाँ रहेछ? परेको छ होला है। यहाँ क्या फलफुल त यहाँ हो, यहाँ पछि होला फुल किन्नुलाई है। फलफुल पछि किन्न यहाँ। गाइस, मैले चाहिँ हिरा घरको लागि लगाउने लुगा किनिसकेको छु। अब चाहिँ हामी मार्केट जानेछौँ भोलि तिजलाई सामान किन्न। पुरा आफूले के के किन्नु ल हामी जाउँ अब। यहाँ हुने हो ल। कम्मर भने हो यो तल भने हामीले चाहिँ थ्रेडिङ गरिसकेका छौँ। मैले चाहिँ फागुनको महिना गरेकी थिएँ र सिधै म 5-6 महिनापछि आज गर्दैछु थ्रेडिङ। मेरो बहिनीमा पनि हाम्रो चाहिँ सपिङ भइसकेको छ। अब चाहिँ हामी घर जाँदैछौँ। कति भिडभाड छ यतातिर हेर्नु त, तिजको साँझ त अझ बढी भिडभाड हुने। हामी चाहिँ अब घर जान्छौँ, घर गएर गर्नेछौँ। भिडभाड छ, कति भिडभाड छ देखिन्छ। ल सपिङ।
गरेर बुझाइ आउँ। ल तिजको रन्को पनि चलेकै छ। मान्छेहरू त सपिङ गर्न आउँदैछ, हामीहरू चाहिँ अब जाँदैछौँ घर। 5 बजे म कति बजे आयो? 10 बजे आयो म त। कति भिडभाड छ हो। जाउँ अब। के खाने हजुर? नै। अब घरमा पनि बोल्ने असम्म नयाँ त्यहाँ हुन्छ र। जाउँ अब है, ठ्याक्कै चलाउनु। हेर्नु त कस्तो राम्रो पऱ्यो इन्द्रेणी। वाउ, यहाँदेखि उतासम्म। कस्तो एक्कासी अहिले हावाहुरी, एक्कासी पानी आयो गाइस। दिउँसो कस्तो राम्रो घाम लागेको थियो। हेर्नु त कति राम्रो इन्द्रेणी परेको छ, सातै रङ्ग इन्द्रेणीका। वाउ, कस्तो राम्रो भएछ हेर। पानी बाबु, के हो पानी एक्कासी यो एक्कासी हावाहुरी आयो पानी, काहीँ घाम छ, काहीँ उताबाट पानी, ऊ उताबाट पानी आउला छ, यता घाम छ। वाउ, कस्तो राम्रो पऱ्यो कि इन्द्रेणी। मेरो मोबाइल भिज्न लाग्यो। के पानी आयो एक्कासी यस्तो? यो कसको हो बेबी? बेबी बस राम्रो छ बेबी। छोरी चाहिँ मामु मलाई बस बस भन्दै थियो। जिजमा अनि काठमाडौँ गएको थियो। जिजमाको चाहिँ 26 गते युएसएको फ्लाइट छ। भनेपछि आज चाहिँ मेरो त छिमेकी ब्याङ्कमा किस्ता थियो र मैले आज किस्ता पनि बुझाएँ। अब चाहिँ 25 गते चाहिँ अब बैठक छ। यो चाहिँ छिमेकी ब्याङ्कमा चाहिँ हामीहरू चाहिँ महिनाको 500 100 रुपियाँ बचत गर्ने गर्छौँ र म चाहिँ 500 बचत गर्छु। भनेपछि बचत गर्नु राम्रो बानी हो, किनभने चाहिँ हामी खर्च कति गर्छौँ त्यो फरक कुरा हो। किन खर्च हुन्छ भने चाहिँ बचत कति गर्छौँ त्यो पनि इम्पोर्टेन्ट कुरा हो, किनकि आज गरेको बचत भोलि काम लाग्छ। त्यही भएर बचत गर्ने गर्नुहोस् भन्दै हामी फेरि भोलि भेट्नेछौँ। भोलि तिज हो, त्यही भएर चाहिँ अहिले मेहेन्दी लगाउँछु, भोलि तपाईँलाई म मेहेन्दी देखाउनेछु। हामी फेरि भोलि फेरि भेट्नेछौँ नयाँ ब्लगमा। Happy Teej all of you. Nepal तथा विदेशमा बस्ने दिदी बहिनी सबैलाई चाहिँ ह्याप्पी तिज छ। राम्ररी तिज मनाउनु होला, देखासेखी नगर्नु होला भन्दै हामी फेरि भेट्नेछौँ भोलि अर्को भ्लगमा। Okay, bye, tata.